ल सो फ्याफुल्ला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु न्यू डे न्यू ब्लगमा। र विशेष गरेर आज चाहिँ ड्युटी सकेर म कम्पनीबाट अब चाहिँ रुमतर्फ लाग्न लागिरहेको छु। र आज चाहिँ एउटा छुट्टै अनुभव हुनेछ साथीहरू। र यो वर्षको पहिलो हिउँ चाहिँ परेको छ र बाटोमा जाँदाखेरि के कसो छ यहाँहरूलाई म देखाउँदै जानेछु। र विशेष गरेर अब हिउँ पर्दाखेरि अलिक चिप्लो हुन्छ, तर मैले साइकल लिएर आएको छु होइन। अब साइकललाई चाहिँ डोराएर लानुपर्ने हुन्छ, हेरौँ के कस्तो छ होइन। सम्भवतः यो म गाडीमा जाउँ कि भनेको थिएँ, त्यही पनि अब यो चाहिँ पहिलोचोटि हिउँ परेको हुनाले चाहिँ आज पहिलो दिनको हिउँलाई चाहिँ अब किन अनुभव नगर्ने त होइन भनेर चाहिँ, किन चाहिँ अब गाडीमा जाने, हेर्दै जाउँ न त भन्ने उद्देश्यले चाहिँ म आज पहिलो दिनको हिउँ परेको हुनाले चाहिँ हिँडेरै जाने सोच बनाएको छु। हिउँ परेको हुनाले खासै चिसो पनि हुन्न साथीहरू। र के कस्तो छ त आजको हिउँ है त साथीहरू, हामी हेर्नेछौँ है त। यो चाहिँ हाम्रो कम्पनी हो साथी हो होइन। र यहाँ चाहिँ देख्नुहुन्छ यस्तो दामी हिउँ परिसकेको छ। यहाँ चाहिँ अब हिउँ सोरिसकिएको छ है, फेरि भोलि गाह्रो हुन्छ। र यसरी चाहिँ हामीले हिउँ सोरेर यसरी थुपारिएको हुन्छ होइन। यसो दामी नै परेको नि आज हिउँ, यत्तिको बाक्लै आएको छ होइन, यस्तो दामी देखिन्छ है। यो चाहिँ पहिलोचोटिको हिउँ परेको है यो चाहिँ। ल है साथीहरू, यो आज चाहिँ हिउँ सोरेर राखेको है यो चाहिँ। ल यस्तो छ है साथीहरू, ल हेर्नुहोस् है आजको हिउँ चाहिँ बब्बाल छ होइन। ऐट। ऐट, साइकल चिप्लिलो भन्ने तरास छ। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ हल्का यस्तो छ। अहिले चाहिँ रातिको बेलुकीको 9 बजिरहेको छ होइन। यसरी यो बाटो आएको म होइन, साइकल यहाँ छ है। यो चाहिँ पारि यहाँनिर सानो खोला बगिरहेछ होइन। सानो खोलामा पनि पुरै हिउँै हिउँ छ होइन। ल हेर्नुहोस् है, यस्तो बवाल छ क्या। ल हेर्नुहोस् त है। ल यो साथीहरू, अहिले रातिको 9 बजेको छ। यो चाहिँ हिउँ पुरा जाम भएछ होइन। आज पहिलोचोटि परेको हिउँ भएको हुनाले साइकल चिप्लिने हो कि होइन। यत्तिकै चाहिँ हुनुपर्छ है साथीहरू। ल है। यो चाहिँ म खोलै खोला उसबाट हिँडिरहेको छु। ल हेर्नुहोस् है, यत्तिकै हिउँ हेर्नुहोस् है साथीहरू, ल हिउँमै कुरा किन कस्तो छ होइन, कस्तो दामी छ होइन। यहाँ चाहिँ रोकेर हिँडौँ ल। दामी दामी। मजा आयो साथी, मजा आयो, मजा। यस्तै छ है साथीहरू, यहाँ हेर्नुहोस् है। ल अब चाहिँ यो अहिले चाहिँ ए कता चिप्लिन खोज्छ यार। ल हेर्नुहोस्, रुखहरू पनि एकदमै बबाल। दामी, यताबाट जानुपर्छ। यस, कस्तो दामी छ होइन। ल, यसपालि चाहिँ हिउँको मजा आयो, मजा। ल साथीहरू, अब म केही समय पछाडि एकैछिनमा चोकमा पुग्न लाग्छु। अब चोकमा पुग्न आँटेँ होइन। मेरो पछाडि गाडी आउँदैछ जस्तो छ, छोडिदिउँ। ल, गाडीलाई मैले अगाडि जान दिएँ होइन साथीहरू, म गाडीको पछि पछि जान्छु। यो गाडी आउँदैछ जस्तो छ साथीहरू, यसलाई मैले छोडिदिनु पर्ने हुन्छ। यसलाई म छोडिदिन्छु यहाँ। ल साथीहरू, अब चाहिँ म चोकमा आइसकेँ। अब एकैछिनपछि चाहिँ रुममा पुग्छु होइन। ल हेर्नुहोस् साथीहरू, यो हो नि त रमाइलो होइन। एकदम चिप्लो भइसकेको छ। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। आइसले गर्दाखेरि एकदम चिप्लो भएको रहेछ। ल, बबाल साथीहरू। अब केही समय पछाडि 3 मिनटमा म रुममा पुग्नेछु साथीहरू। र यो चाहिँ यहाँ देख्नुहुनेछ। अब चिप्ल्यो भने चाहिँ खतरा लड्ने छु साथीहरू होइन। सम्भवतः नचिप्लोस् भन्ने हो है। अब त्यहाँ एकजना हजुरआमा यता आउँदै हुनुहुन्छ, त्यसरी बाटो छोडिदिउँ। हजुरआमालाई यहाँ रोकेर बाटो छोडिदिन्छु। ल, हजुरआमा पनि जानुभयो। अब चाहिँ म अघि बढ्छु होइन। फेरि मेरो साइकलको टायर पनि पुरै आइस भइसकेको छ साथीहरू। ए, के भन्नु ठोकेँ।
साथीहरू, अब चाहिँ म रुम जाने रुटमा आइसकेँ। अब केही समय पछाडि म रुम पुग्छु। ल। अब चाहिँ म अब घर छेउमा आइपुग्न आँटिसकेँ। ल, यता चाहिँ म काफी छरेको हुनाले चाहिँ हिउँ चाहिँ रहेन रहेछ होइन। ल, अब चाहिँ साथीहरू, ल, फाइनल्ली म आज चाहिँ हिउँको सफर गरेर आइपुगेँ। र साथीहरू, म चाहिँ रुम आइसकेको छु र अब बाटोमा चाहिँ हिउँ जे होस् राम्रै परेको रहेछ। र केही ठाउँमा चाहिँ अब यमाखासु चाहिँ छरेको हुनाले चाहिँ नुन पग्लिने, नुन चाहिँ छरेको हुनाले चाहिँ यो ठाउँमा चाहिँ अब पग्लिएको रहेछ। तैपनि अब साइकलमा चढेर आउन एकदम गाह्रो चाहिँ भएको थियो होइन। तैपनि बिस्तारै बिस्तारै आएँ। र आज चाहिँ मैले सबिरा र बिनालाई पनि धेरै मिस गरिरहेको छु। किन भन्दा गत वर्ष चाहिँ एकदमै, किन भन्दाखेरि पहिला बिना र सबिरा आउँदाखेरि पनि हिउँ एकदम बबाल परिरहेको थियो। सुरुमा नै उनीहरू चाहिँ हिउँ खेल्न पाएको थियो होइन। र आज पहिलोचोटि चाहिँ हिउँ परेको छ। एकदम उनीहरूलाई पनि धेरै मिस गरेको छु। र साथीहरू, अब चाहिँ 9:30 पनि भइसकेको छ। अब फ्रेस भएर अनि त्यस पछाडि सुत्नुपर्ने हुन्छ साथीहरू। किन भन्दा भोलि फेरि ड्युटी जानु छ, बिहान चाँडै उठ्नुपर्छ होइन। चाँडै उठेर त्यस पछाडि रेडी भएर जानुपर्ने हुन्छ। भोलि चाहिँ एकदम झन् चिसो होला जस्तो छ साथीहरू। अब हिउँ परेपछि, हिउँ पर्दा त्यो तातो नै हुन्छ, तर हिउँ परिसके पछाडि चाहिँ फेरि चिसो हुन्छ साथीहरू। जे जस्तो भए पनि हाम्रो भिडियोलाई पनि माया गरिदिइरहनु भएको छ, हेरिरहनु भएको छ र यसरी नै माया गरिरहनु हुनेछ भन्ने आशा गर्दछु। भिडियो के कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला। र आज चाहिँ अलिकति नाइटको भएको हुनाले, अब लाइटहरू त्यति नभएको हुनाले अलिकति भिडियो चाहिँ अँध्यारो अँध्यारो पनि छ। अब टर्च, अब त साइकलको लाइटले हल्का नभएको छ होइन। तैपनि यो पहिलोचोटि भएको हुनाले चाहिँ अब अहिले पहिलो चाहिँ आज फर्स्ट डे हो नि त हिउँ परेको, त्यही भएर चाहिँ मैले लगाएको, जे जस्तो भए पनि होइन। साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गर्दछु र लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहुनेछ अवश्य पनि। र साथीहरू, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै अर्को भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। र अन्त्यमा miss you Sabira and Bina. Bye bye.